कहिलेकाहीँ चाहिँ सुपहरू पनि खाने गर्नुपर्छ है। अनि आज चाहिँ मैले घरमा स्पेसल मुलाको साग र चनाको दालको सुप बनाएको थिएँ, साह्रै मिठो भएको थियो कि। सबैभन्दा पहिला चाहिँ मुलाको सागलाई चाहिँ मजाले धुने अनि मसिनोबाट काट्ने। फेरि यो सुपमा चाहिँ म केही पनि लगाउँदिनँ, बस यो चनाको दाल भयो, गोलभेडा भयो होइन। अनि मुलाको साग मजाले काटिसकेपछि कुकरमा लगाउने मुलाको साग अनि भिजाएर राखेको चनाको दाल पनि लगाउने। मैले चाहिँ एउटा ठुलो गोलभेडा लिएको छु, त्यसलाई चारवटा स्लाइस कट गरिसकेपछि चाहिँ स्वाद अनुसार नुन, धुलो खोर्सानी, बेसार अनि थोरै जिरा धनियाँको पाउडर पनि लगाइदिने, लसुन अदुवाको पेस्ट लगाइदिने। अनि त्यसपछि चाहिँ पानी मजाले लगाउने सुपको लागि हो नि त। अनि त्यसपछि थोरै तेल पनि लगाइदिने। यो सुपलाई चाहिँ दाललाई चाहिँ धेरै सिटी लाउने होइन, मजाले 6-7 सिटी नगलिन्जेलसम्म लगाइदिने होइन। अनि मजाले लगाइसकेपछि एकचोटि पट्याटो म्यासरले मजाले म्यास गर्ने। अनि हेर्नको लागि चाहिँ तेलमा थोरै सुकेको खोर्सानी, जिरा अनि लसुनलाई मजाले फुराइदिने, थोरै धुलो खोर्सानी पनि लगाइदिने। अनि त्यो तड्कालाई चाहिँ अनि दालमा लगाइदिने अनि बिर्कोले मजाले बन्द गरिदिने 2-3 मिनट, अनि मजाले चलाइदिने। अनि त्यसपछि हाम्रो स्पेसल सुप अनि दाल पनि रेडी भयो। लास्टमा चाहिँ थोरै बटर पनि लगाइदिने सानो, अनि कागती पनि निचोरिसकेपछि चाहिँ सुप पनि रेडी।